नमस्ते साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म ऱ्याङ्किङ अर्डरको भिडियो ल्याएर आएको छु साथीहरू। ऱ्याङ्किङ अर्डर चाहिँ नासु खरदार अधिकृतहरूमा सोधिरहने क्वेसन रहेको छ। एउटा आइक्यूको भर्बल रिजनिङभित्रको ऱ्याङ्किङ अर्डर च्याप्टर चाहिँ हामी पढ्न गइरहेका छौँ साथीहरू। कस्तो लाग्छ लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गर्नुहोला। यदि मेरो यो कामहरू मनपर्छ भने आगामी दिनहरूमा म यस्तै कामहरू गरिराख्नेछु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज हामी चाहिँ ऱ्याङ्किङ अर्डर हेर्न गइरहेका छौँ। ऱ्याङ्किङ अर्डरमा तपाईँहरूको चाहिँ के हुन्छ भने यो जम्मासँग रिलेटेड क्वेसनहरू धेरै जसो सोधिरहेको हुन्छ। यो जम्मा, यो टीको मिनिङ के हुन्छ भने जम्मा अथवा टोटल है। टोटल निकाल्ने फर्मुला के हो, निकाल्ने सूत्र के हो, हामी सूत्र जान्यौँ भने अलिकति सजिलो हुन्छ, छिटो गर्न सकिन्छ। नत्र भने यो पढ्दै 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 धेरै टाइम लाग्छ होइन। अब यो यालको मिनिङ के हो भन्दाखेरि तपाईँहरूको चाहिँ के छ भने लेफ्ट साइडतिर होइन, लेफ्टबाट अथवा बायाँबाट कतिौँ स्थानमा भनेको हुन्छ, दायाँबाट कतिौँ स्थानबाट भनेको हुन्छ। अनि यो आर भनेको राइटतिर हुन्छ साथीहरू, राइट साइड भन्ने कुरा भयो। अनि यो -1 किन राखेको भन्दाखेरि यो ब्यालेन्स गर्नको लागि, जस्तै एउटै मान्छे दुईचोटि काउन्ट हुन्छ, एउटा एकचोटि लेफ्टबाट अर्कोचोटि राइटबाट, त्यही भएर एउटा पोजिसन उसको घटाउनु पर्यो, त्यो -1 गरिन्छ। भनेको जम्माको फर्मुला के हो भने लेफ्ट प्लस राइट -1 चाहिँ हामी फर्मुला लाउँछौँ जम्मा निकाल्दाखेरि है त। अब यसको क्वेसन छ, रबिन एउटा कक्षामा अगाडिबाट, यहाँनिर हेर्नुहोस्, अगाडिबाट कति हो स्थानमा, सातौँ, अगाडि भन्ने बित्तिकै लेफ्ट साइड स्थानमा पर्छ र पछाडिबाट, पछाडि भन्ने बित्तिकै हाम्रो के भयो राइट साइड, पछाडिबाट कति भयो 26औँ स्थानमा पर्छ भने उक्त कक्षामा जम्मा विद्यार्थी कति होला भन्ने क्वेसन आएको छ। अब यसको लागि हामीसँग अप्सनहरू रहेका छन् 31, 32, 33, 34 रहेको छ अप्सन। अब यहाँनिर हेर्नु साथीहरू, जस्तै हाम्रो फर्मुला के छ, जम्मा विद्यार्थीको फर्मुला चाहिँ के हो, लेफ्ट भनेको चाहिँ हाम्रो कति छ 7 प्लस होइन, लेफ्ट प्लस राइट भनेको 26 माइनस 1 होइन साथीहरू। अब यहाँबाट 26बाट तपाईँहरूको एक गयो 25 होइन, अथवा यहाँनिर के भयो भन्दाखेरि 20, यसबाट यो एउटा घटाइदियो 26, अनि 26 4 30, 30 2 कति भयो त हाम्रो total 32। That is the correct answer is B number. हामी यसरी गर्न सक्छौँ सजिलै होइन, नत्र यो क्वेसनलाई यसरी पनि गर्न सकिन्छ। यो छ यहाँनिरबाट हाम्रो अगाडिबाट भनेपछि यहाँनिर यो चाहिँ को हो त, रबिन भन्ने मान्छे छ, अगाडिबाट कतिौँ स्थानमा सातौँ पोजिसनमा छ भने त्यही रबिन भन्ने मान्छे पछाडिबाट कतिौँमा छ, 26 पोजिसनमा छ। अब यसको बिचमा जम्मा विद्यार्थी कति होलान् भन्ने क्वेसन हो खासमा हाम्रो होइन। लजिक त यसरी लाउने हो नि त, हाम्रो कन्सेप्ट अनुसार जाने हो भने हामी यसरी गर्छौँ। भनेको अगाडिबाट सातौँ छ भनेपछि 7, पछाडिबाट 26 छ, अनि यो दुईचोटि काउन्ट भएर यहाँ पनि रबिन छ, यहाँ पनि रबिन छ, एउटा रबिनलाई घटाउँदाखेरि कति भयो 32। That is the correct answer. यसरी पनि हामी गर्न सक्छौँ। यसका विनोद अगाडिबाट क्वेसन नम्बर 2 मा रहेको छ तपाईँहरूको, विनोद अगाडिबाट कति छ त, दशौँ स्थानमा रहेको छ अरे, दशौँ स्थानमा, र पछाडिबाट 20औँ स्थान, र पछाडिबाट चाहिँ कति छ त 20औँ स्थानमा पछाडिबाट 20औँ स्थानमा छन् भने विनोद अगाडिबाट छन् भने उक्त लाइनमा अथवा उक्त कक्षामा जम्मा कतिजना होलान्, कतिजना होलान् भनेर भनेको छ। यसको चाहिँ ए नम्बरमा 30, बी नम्बरमा तपाईँहरूको चाहिँ 29, सी नम्बरमा चाहिँ तपाईँहरूको 31, डी नम्बरमा चाहिँ तपाईँहरूको कति छ भने 32 रहेको छ। अब यो क्वेसनमा यहाँनिर यो क्वेसनमा हेर्दाखेरि विनोद भन्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ लेफ्ट साइड अगाडिबाट चाहिँ तपाईँको यो एलतिरबाट कति छ दसौँ पोजिसनमा भने पछाडिबाट चाहिँ हाम्रो कति आउँछ 20 पोजिसनमा रहेको छ विनोद भन्ने पर्सन, विनोद भन्ने व्यक्ति। अब यसमा हामीलाई चाहिएको छ टोटल। फेरि टोटलको फर्मुला के हो त हाम्रो लेफ्ट प्लस राइट माइनस 1, 10 प्लस 20 1 30, अब माइनस 1 गर्दा कति 29, हाम्रो करेक्ट एन्सर कति रहेछ 29। यसरी हामी ऱ्याङ्किङ अर्डरको चाहिँ यसरी हामी सजिलै गर्न सक्छौँ साथीहरू, यसरी सजिलै क्वेसनहरू गर्न सक्छौँ ऱ्याङ्किङ अर्डरको क्वेसन। यसै गरी अब यो चाहिँ मोडल 1 को क्वेसन गऱ्यौँ अघि हामीले। अब हामी मोडल 2 नम्बरको है, मोडल नम्बर 2 मा चाहिँ हामी क्वेसन गर्छौँ। अब यहाँनिर 1 नम्बरमा मोडल नम्बर 2 को 1 नम्बरमा 60 जना है, 60 जना विद्यार्थीहरू भएको एउटा लाइनमा राम है, राम बायाँबाट 20औं स्थान, 20औं र श्याम दायाँबाट 23औं स्थानमा पर्छ है, पर्छ। यदि क्वेसन अलिकति खतरा छ यहाँ, यदि तिनीहरूको ठिक ठिक बीचमा कमल बसेको भएमा राम र कमलको बीचमा कति कतिजना बसेका होलान्? कमलको बीचमा कति कति जना बसेका होलान्? भन्ने क्वेसन रहेको छ यसमा चाहिँ है। ल यस्तो छ, 60 जना विद्यार्थीहरू भएको एउटा लाइनमा राम बायाँबाट 20औं स्थान र श्याम दायाँबाट 23औं स्थानमा पर्छन्। यदि तिनीहरूको ठिक बिचमा कमल बसेको छ, राम र कमलको बिचमा कति कतिजना होलान् भन्ने क्वेसन सोधेको छ साथीहरू। यस्तो क्वेसनहरू धेरै धेरै सोध्छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, आइएमपी क्वेसन हो। यस्तो प्याटर्नहरू धेरै सोध्छ लोकसेवामा। त्यही भएर अब हामी यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यसको सोल्युसन गर्दा हैन, लेफ्ट बायाँबाट यहाँनिर को छ, बायाँमा को छ त भन्दाखेरि राम छ। राम बायाँबाट कति स्थानमा, 20 स्थानमा छ भने श्याम चाहिँ दायाँबाट हैन, श्याम दायाँबाट कति स्थानमा छ, 23 स्थानमा छ। तर यिनीहरूको बिचमा को छ, को छ त, कमल छ है, कमल छ। अब यो पुरै लाइनमा कतिजना विद्यार्थी छन् भनेपछि 60 जना विद्यार्थी छन्। हेर्नु साथीहरू, राम चाहिँ बायाँबाट 20औं स्थानमा छ, यतातिर श्याम रहेको छ, श्याम चाहिँ दायाँबाट 23औं स्थानमा छ। तिनीहरू दुइटैको बिचमा एउटा कमल भन्ने व्यक्ति बस्नु भएको छ भने त्यो लाइनमा 60 जना विद्यार्थी छन्। अब हामीलाई क्वेसनले के सोध्यो भने राम र कमल, राम र कमल भनेको यहाँदेखि यहाँसम्मको बिचमा कतिजना होलान् भन्ने क्वेसन सोधेको छ साथीहरू है।
यसको लागि अब हामीले के गर्नु पर्यो? बिट्विन त निकाल्नु पर्यो नि, होइन? यो दुईटाको बिचमा कति छन् त? अहिले कमल सहित दुईटाको बिचमा कति छन् त्यो निकाल्नु पर्यो, बिट्विन निकाल्नु पर्यो क्या, बिट्विन निकाल्नु पर्यो है, बिट्विन निकाल्नु पर्यो। बिचमा कति, होइन, बिचमा कतिजना, बिचमा कतिजना भन्दाखेरि हामीले कसरी निकाल्नु पर्छ त? 60 त जम्मा हो, जम्माबाट लेफ्टको घटाउनु पर्यो, राइटको पनि घटाउनु पर्यो, जम्माबाट लेफ्ट र राइट दुइटै घटाउनु पर्यो। त्यति घटाइसकेपछि हाम्रो के आउने बिचको विद्यार्थी आइहाल्छ। योभन्दा उताको पनि घटाइदियो, 23भन्दा पछाडिको पनि घटाइदियो, 20भन्दा अगाडि पनि घटाइदियो भने बिचमा कतिजना छन् भन्ने कुरा हाम्रो आइहाल्छ। यसको मतलब यहाँ कतिजना छन्? 17 जना छन्। 17 जना कहाँ छन् भन्दाखेरि त राम र श्यामको बिचमा छन्। ए, राम र श्यामको बिचमा छन् कतिजना? 17 जना। अब हामीलाई क्वेसनले के सोध्यो भने राम र कमलको बिचमा कतिजना छन्? हो, राम र कमलको बिचमा कतिजना छन् भन्ने कुरालाई हामीले कसरी गर्न सक्छौँ भने साथीहरू, अब राम र कमलको बिचमा, होइन, राम र कमलको बिचमा चाहिँ कति कतिजना छन् त? यो चाहिँ ठ्याक्कै यसको चाहिँ कमललाई चाहिँ अब बिचमा ठ्याक्कै यिनीहरूको बिचमा छ नि त, बिचमा 17 जना छन्। अब 17 जनामा अब यो कमल चाहिँ ठ्याक्कै बिचमा छ क्या, भनेको मतलब अब हाम्रो 8 जना यता छन्, यानि योभन्दा यता 8 जना छन्, योभन्दा यता 8 जना छन्, यो के हो? 17 जना छन् भने अब राम र कमलको बिचमा कतिजना? 8 जना। मजाले गर्न सक्छौँ क्या। जस्तै अब तपाईँलाई यहाँनिर कमल र श्यामको बिचमा कतिजना भन्यो भने पनि हाम्रो कतिजना भयो? 8 जना भयो, होइन? अब हामीलाई सोध्यो कि, हामीलाई के सोध्यो भने 1 नम्बरमा यो भयो, 2 नम्बरमा, अब 3 नम्बरमा तपाईँलाई के सोध्यो भने राम चाहिँ, सरी, कमल चाहिँ बायाँबाट कति स्थानमा छ, कमल बायाँबाट कति स्थानमा छ, यो पत्ता लगाउनको लागि के गर्ने त? कमल चाहिँ बायाँबाट कति स्थानमा छ भने 20 प्लस 8 कति त? 28, 28 पोजिसनमा छ, के छ? 28मा छ है। राम एन्ड श्याम, अब यिनीहरूको राम र श्यामको बिचमा कतिजना छन् भन्ने आयो भने के गर्ने, होइन? राम र श्यामको बिचमा अब तपाईँलाई यो क्वेसन पनि आउन सक्छ, राम र श्यामको बिचमा राम एन्ड श्याम है, श्याम अथवा Ram and Shyam, Shyam and रामको कतिजना? 17 जना। हामीले यो निकालेको छौँ यहाँनिर 17 जना हो। यस्तो क्वेसनहरू लोकसेवाले सोध्छ, यो प्याटर्नको सोध्ने क्वेसनहरू हो। यस्तो क्वेसनहरू सोध्न सक्छ धेरै जसो, त्यही भएर तपाईँहरूले यस्तो क्वेसनहरू गर्नुपर्ने हुन्छ साथीहरू है। यस्तो क्वेसनहरूको लागि, ट्रिकको लागि, सोल्युसनको लागि, आइक्यूको लागि चाहिँ IQ with Diwakar Singh YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो लाग्छ र आगामी दिनमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला साथीहरू। Thank you very much.